रगत त सबैको रातै नै हुन्छ।
हो, सानैदेखि उसले यस्तै देखेको छ।
जयन्त कृष्ण फग एक्लै आफूसँग बात मार्छ, प्रश्न गर्छ, उत्तर बिर्छ, आफै प्रतिवाद गर्छ।
रगत सबैको साँच्चै नै उत्तिकै रातो हुन्छ नि।
कसरी हुन्छ त त्यसो भए धेर अथवा थोर हिमोग्लोबिन?
लेखा पानी पुग्दा पुग्दै लखतरान परेकी जयमाया।
हिमोग्लोबिन घटेरै हो कि कसो, थलासेमियामा थला परेको उसले सम्झेको छ।
आफैसँग छलफल गर्न खोज्छ ऊ।
हो, धेर थोर जेसुकै नहोस्,
रगत रातो रातै हो, कालो गोरो जोसुकै नहोस्।
रगत सबैको रातै हो।
हो त, धनी गरिब जोसुकै नहोस्, काटे रगत रातै निस्कन्छ।
निष्कर्षमा पुगिसक्छ।
बिस्तारै आफैसँग बात मार्न थाल्छ।
काटे रगत साँच्चै रातै निस्कन्छ त?
निस्कँदै निस्केन रगत नै भने।
जयबहादुर पहिले ग्रस्त हुँदा
रगतमा प्लेटलेट नै घटिसकेको भन्दै
डाक्टर आत्तिएको अनि
पित्त रोग फेरि ल्युकोपेनिया भन्दै दबाई बुटी गर्दा गर्दै सर्वस्वान्त सबै सबै अनि छलफल अब के गर्नु छ र उसले रगतकै बिमार हेर्न रगत नै जाँच गर्दा गर्दै पनि दिनहुँ डाक्टरकै थिएन केही कुनै छलफल, र पनि आफैसँग छलफल गर्न उद्विग्न छ ऊ।
आफैसँग मन्थन गर्छ।
रगत उसका निम्ति चिन्हारी हो, रगत उसका निम्ति समानताको प्रतीक हो, मान्यता हो।
अचम्मले ल्याएको मान्यताको पनि यसरी अवमानना हुन सक्छ र?
थापेर राखेको प्रतीकको पनि यसरी विचलन हुन सक्छ र?
भित्री खबर।
जयलाई ब्लड क्यान्सर पुष्टि छैन।
ऊ अस्पताल दगुर्छ।
हो, रगत 3-3 महिनामा साटिरखे बिमारी ढुक्क बाँचिरहन्छ।
डाक्टर कुरामा अटल छ। जयबहादुर यता यता रिब छ।
हो, उसको शरीरमा भोलि उसैलाई मार्न तत्पर छ।
जयन्त कृष्ण छक्क पर्छ, हो रगत फेल्नु छ।
अनि रगतका अंश भिन्न हुँदै पनि जाँदैछ। कुनै रगत भित्र्याउँदा मान्छे बाँच्छ,
कुनै रगत निकाल्दा मान्छे बाँच्छ।
रगत थरी थरीको ब्लड ब्याङ्कमा छ।
जयबहादुरलाई साट तर रगत छैन, उसलाई चाहिने माइनस रगत।
साथीभाइ कसैको मिल्दैन।
जयन्त कृष्ण अलमल्ल छ।
ओ आज ठोकुवा गर्न सक्दैन।
रगत सबैको रातो एउटै नै हुन्छ।
आफैलाई नै घरि घरि प्रश्न गर्छ।
संसार पनि यो के रगत जस्तै नै छ त?
उत्तर छैन, एकछिन बिसाउँछ, फेरि प्रश्न गर्छ। रगत जस्तै यो संसार छ।
के संसार जस्तै यो रगत छ?